हामी डाक्टरले बिरामीलाई दिने सल्लाह या इलाज बिरामी वर्गको लागि नै हो। तसर्थ यदि कोही बिरामी हाम्रो ओपिडीमा आउनु भएको छ या इमर्जेन्सीमा आउनुभयो होइन, उहाँलाई हामीले गर्ने इलाज, दिने सल्लाह बिरामीको हितको लागि हो र बिरामी वर्गले यो कुरा बुझिदिनुपर्छ। मैले यो किन भन्न खोजेको भन्दा मैले बारम्बार मेरो ओपिडीमा कस्तो बिरामीहरू भेट्छु भन्दा, डाक्टर साहब हजुरले दिएको दबाई पनि सकियो र मलाई निको पनि भयो र मैले समय भ्याइनँ र म आउन सकिनँ र मेरो समस्या फेरि बल्झ्यो, पहिलाको जस्तै टाउको दुखिरहेछ या अन्य समस्याहरू। यो समस्या चाहिँ विशेष गरेर मधुमेह र उच्च रक्तचापका बिरामीहरूले भन्छ। पहिला सुरु हामीले के बुझ्नु पर्यो, उच्च रक्तचाप र मधुमेह भइसकेपछि यो रोग निको हुँदैन, हाम्रो बसमा चाहिँ आउँछ, हामीले कन्ट्रोल गर्न सक्छौँ, सामान्य जीवन बिताउन सक्छौँ, तर दबाईको सेवन गरेर, आफ्नो परहेज गरेर, खानपिनको शैली मिलाएर, व्यायाम गरेर त त्यतिले मात्र पनि पुग्दैन, दबाईको सेवन गर्नै पर्छ। र मानिलिउँ मैले कुनै उच्च रक्तचाप या मधुमेहको बिरामीलाई एक महिनापछि फलोअप बोलाएँ, एक महिनासम्म उहाँले दबाई लानु भएको थियो र एक महिनापछि उहाँ मेरो ओपिडीमा आउन सक्नु भएन, दबाई पनि सकियो, अब के गर्ने त? यदि त्यस्तो हुन्छ भने मेरोमा मात्रै होइन, अरू कुनै डक्टरलाई पनि देखाउँदै हुनुहुन्छ भने एक महिनापछि तपाईँले औषधि पसलमा गएर त्यही सेम दबाई रिपिट गर्नुपर्ने हुन्छ। र कहिलेसम्म रिपिट गर्ने? जबसम्म तपाईँले फलोअप आफ्नो डक्टरकोमा, आफ्नो नजिकको चिकित्सककोमा फलोअप गर्नुहुन्न तबसम्म खाइराख्नुपर्छ। र फलोअप गरिसकेपछि तपाईँको डोजमा एडजस्टमेन्ट गर्ने, डोज बढाउने या घटाउने त्यो चिकित्सकले नै गर्ने काम हो। तपाईँहरूलाई हामीले दिने परामर्श, हामीले दिने इलाज यो तपाईँहरूकै हितको लागि हो। हामीलाई त कतिजना बिरामी हेऱ्यौँ, के इलाज गरेका छौँ, सबै याद पनि रहँदैन। अनि यो हामीले दिने जुन सेवा सुविधा भन्छौँ बिरामी वर्गको हितको लागि नै हो। हामी सबैले यो कुरा बुझिदिनुपर्छ। समयमा फलोअप गर्न नसकिएला होइन, कारणवश बाटो बिग्रियो होइन, या मौसमको खराबी भयो, या बाढी आयो, या पहिरो आयो होइन, बाटो बन्द हुन सक्छ, तर तपाईँहरूले त्यो दबाई चाहिँ खाइदिनुपर्छ। होइन भने उच्च रक्तचाप र मधुमेहले धेरै किसिमको जटिलताहरू ल्याउँछ। यसले मृगौला बिगारिदिन सक्छ, हृदयघात गराउन सक्छ, मस्तिष्कघात गराउन सक्छ, नसाको समस्याहरू ल्याउन सक्छ। सो सबै बिरामीहरूले यो कुरा बुझिदिनु भयो भने हामी चिकित्सकहरूलाई इलाज गर्न सहज हुन्छ। हस् त आजलाई यति नै, धन्यवाद।